नमस्ते, नमस्कार दर्शकवृन्द, यहाँहरूको बीचमा तपाईहरुकै लोकप्रिय कार्यक्रम तराई मधेस बहस कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक विवेक परियार। दर्शकवृन्द, आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ 10 वर्षे जनयुद्धका कुशल कमान्डर र राष्ट्रिय मधेसी मुक्ति मोर्चा नेपालका राष्ट्रिय अध्यक्ष तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य आदरणीय नेता जगत यादवलाई। यहाँलाई स्वागत छ तराई मधेस बहस कार्यक्रममा।
धन्यवाद विवेकजी।
नेताजी, यति बेला दुई दलीय गठबन्धनको सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक जारी गरेको छ। यस विषयलाई चाहिँ तपाईले कसरी ग्रहण गरिरहनु भएको छ?
अब अहिलेको जो सरकार छ, जुन विधेयक अध्यादेश ल्याएको छ, निश्चित रूपमा त्यो विधेयक जनविरोधी विधेयक हो र त्यो विधेयकले के पुष्टि गर्दछ भने जनताको हक हित पक्षमा होइन, निरकुशता लाद्न खोजेको, यो देशलाई बेच्न र लुट्न खोजेको दृष्टिकोणबाट प्रेरित भएर यो अध्यादेश जारी गरिएको छ। त्यसकारण हाम्रो मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपाल र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यसको सशक्त विरोध गर्दछ र यो हाम्रो विरोधलाई, हाम्रो आवाजलाई सुनिएन भने निश्चित रूपमा हामी जनताको बिचमा गइसकेका पनि छौँ र जनताको बिचबाट त्यसको प्रतिरोध गर्छौँ र जनताको हक अधिकार र सुरक्षित गर्छौँ भन्ने हाम्रो धारणा छ र हाम्रो पार्टीको र हाम्रो मधेसी मुक्ति मोर्चाको धारणा हो।
तर जनताले भनिरहेको छ, हिजो प्रधानमन्त्री प्रचण्डज्यू रहँदै गर्दा उहाँले टिकटक ब्यान गर्नुभयो र यति बेला केपी शर्मा ओलीले सामाजिक सञ्जाल बन्द गरिरहनु भएको छ। कतै जनताको ध्येय छ, केपी शर्मा ओली र प्रचण्ड बीच केही फरक रहेन। उहाँले टिकटक बन्द गर्नुभयो, उहाँले फेसबुक बन्द गर्दै हुनुहुन्छ।
होइन, सामाजिक सञ्जाल रूपमा एउटा टिकटकको रूपमा मात्रै लिनु हुँदैन। र टिकटक के थियो भने त्यतिखेर अब हाम्रो युवा भाइ बहिनीहरूले को समय नै पढाइ लेखाइको समय हुन्छ, मेहनत गर्ने समय हुन्छ र हामी समग्रमा के देख्यौँ भने अब हाम्रो विद्यार्थी भाइ बहिनीहरू अधिकांश अब पढाइ लेखाइ छोडेर त्यो टिकटकमा जाने र पढाइ कमजोर हुने, होइन, अब आफ्ना मेहनतहरू छोड्ने जुन रूपमा टिकटकबाट जुन प्रेरित भइसकेका थियो त्यसलाई टिकटक कुनै अब हामी टिकटक विरोध गर्ने त होइन, तर टिकटकको पनि एज हुन्छ, होइन, कुन बेला के गर्ने पनि हुन्छ। तर हाम्रो त्यो युवाहरू नबुझेर पढाइ लेखाइ आफ्ना मेहनत कामकाज छोडेर टिकटक पूर्ण रूपमा टिकटकप्रति प्रतिबद्ध भयो, जुनबाट आउँदा पुस्ता जुन आफ्ना घर परिवारको व्यवहार र यो देशको जिम्मेवारी उहाँहरूमाथि नै हुन्छ, त्यो त्यतातिर सचेत भएर हामी आफ्ना युवा भाइ बहिनीहरूलाई ठिक ठाउँमा ल्याउनको लागि केही दिनको लागि हामी त्यो गरेका थियौँ। टिकटक हाम्रो पार्टीले या त्यति बेलाको कमरेड प्रचण्डको सरकारले बाइन्ड गरेको थियो, होइन, सधैँको लागि बाइन्ड गर्ने होइन, बुझाउने हिसाबले त्यो गरेको थियो। र अहिले जुन अब अहिले केपी शर्मा ओली जुन सरकारले ल्याएको छ, होइन, त्यो त टिकटकको मात्रै होइन, पुरा सामाजिक सञ्जाल बाइन्ड गर्ने, होइन, त्यो दृष्टिकोणले उसले ल्याएको छ। त्यसकारण सामाजिक सञ्जाल समग्र त जनविरोधी होइन, त्यो त जनतालाई जनचेतना जगाउने अभिप्रेरित रे त्यो सामाजिक सञ्जाल हो। त्यसलाई सकारात्मक दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। केही नेगेटिभहरू आयो भने त्यो नेगेटिभलाई त हामी सचेत गराउने, सतर्क गराउने, तर समग्र रूप सामाजिक सञ्जाल भने अहिले जनतालाई बुझाउने, जनता बुझ्ने र एउटा विकासको माध्यम हो। त्यसकारण यो जुन विधेयकमा आएको छ त्यो सकारात्मक होइन, नकारात्मक दृष्टिकोणले आएको छ।
यसलाई कसरी भन्न सकिन्छ होला कि यसले ठाडै नागरिक स्वतन्त्रताको हनन गर्यो? यसो हेर्दाखेरि त यति बेलाको युवाहरू पनि या सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि अराजक भए। उहाँहरूले ठाडै पोस्ट गरिदिनुहुन्छ, मन्त्री होस् या प्रधानमन्त्री होस् या कुनै दलका नेता होस्, उहाँहरूको बारेमा सिधै स्पष्ट खोलेर उहाँहरूले भ्रष्टाचारी, नालायक जस्ता सब अराजक शब्दहरू प्रयोग गरेर चाहिँ पोस्ट वालमा चाहिँ सम्प्रेषण गर्नुहुन्छ।
अब हाम्रो आग्रह के छ भने अब सामाजिक सञ्जाल ठिक हो र सामाजिक सञ्जालमा लेख्ने, आफ्ना भोइसहरू राख्ने सकारात्मक दृष्टिकोणले राख्दा राम्रो हुने, तर अशब्द अब ठिक छ, विरोध गर्न पाइन्छ, लेख्न पाइन्छ र लेख्ने पाइने अधिकार, बोल्न पाइने अधिकार छ, तर त्यो नाममा अराजक हिसाबले कसैलाई गाली गलौज गर्नु हुँदैन। सकारात्मक रूपमा विरोधका सन्देशहरू, विरोधका आवाजहरू लेख्दा हुन्छ, तर अशब्द प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो पनि मान्यता हो। र जुनसुकै जतिसुकै विरोधी भए पनि अशब्द प्रयोग गर्नु हुँदैन, त्यो हाम्रो कल्चर र संस्कार पनि होइन। त्यसकारण हामी सचेतपूर्ण तरिकाले विरोध गर्न पाइन्छ, त्यो आम जनताको अधिकार पनि हो र अहिलेको संविधानले अधिकार दिएको पनि हो त्यो चिज।
यो विधेयक यदि सङ्घीय संसदबाट वा राष्ट्रिय सभाबाट अनुमोदन भएर यदि पारित भयो भने जनतामा के कतिको यसले असर पार्ला?
त्यो त अहिलेको सरकारको दृष्टिकोण नै र अहिलेको सरकार जुन बनेको छ त्यो भ्रष्टाचारीहरूको सरकार हो। त्यो एकदम हेर्नुभयो तपाईँहरू। अब जति बेला कमरेड प्रचण्डको नेतृत्वमा सरकार थियो र कमरेड प्रचण्डको नेतृत्वको सरकारले जब भ्रष्टाचारीहरूलाई, दलालहरूलाई, माफियाहरूलाई कारवाही गर्न थाल्यो, त्योबाट छुटकारा पाउन र अपराधीहरूलाई कारवाही नहोस् भनेर कमरेड प्रचण्डको सरकार ढालियो र अहिले भ्रष्टाचार, दलाल, माफियाहरूको कै सरकार हो र उनीहरूकै संरक्षण दिनका लागि बनेको यो सरकार हो। त्यसकारण अहिलेको जो अध्यादेश आएको छ तिनीहरूलाई नै रक्षा गर्ने उद्देश्यले आएको छ र उहाँहरूले जसरी पनि बहुमत पुर्याउनु भयो भने अब हामी जनतामा जान्छौँ र जनताबाट यसको प्रतिरोध गर्छौँ, प्रतिकार गर्छौँ र आफ्ना देशलाई, आफ्ना नागरिकलाई, आफ्ना अधिकारहरूलाई सुरक्षा गर्छौँ। जनतामा गएर हामी भन्छौँ र जनतातिर अब हाम्रो अध्यक्षले पनि के भनिसकेका छौँ भने हामी जनतातिर फर्किसकेका छौँ, जनतामा अब गइसकेका छौँ, अब हामी सत्ताको खेलमा लाग्दैनौँ, अब हामी जनताको पक्षमा आवाज उठाउँदै आएका पनि थियौँ र अहिले फेरि पनि हामी जनताकै सिपाही भएको नाताले जनताको बिचमा आइसकेका छौँ र जनताको हक अधिकार सुनिश्चित गर्छौँ, रक्षा गर्छौँ र जनताको आवाज बुलन्द गर्छौँ र जुनसुकै लडाइँ लड्नु परे पनि हामी लड्छौँ र जनतालाई धोका दिँदैनौँ, हक अधिकारलाई कुचलिन दिँदैनौँ भन्ने नै मूल हाम्रो एजेन्डा हो र त्यसमा हामी लागिसकेका छौँ।
जसरी तपाईँहरूको पार्टीले 2051 सालमा चाहिँ जनयुद्धको बिगुल फुक्यो, त्यसपछि तपाईँहरूको 10 वर्षको निरन्तर लामो सङ्घर्ष रह्यो। तपाईँको पार्टीले निकै लामो चाहिँ बलिदानीपूर्ण इतिहास पनि बनाएको छ र त्यसै बलिदानीको स्वरूप देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, नागरिकले चाहिँ बोल्ने अधिकार पायो। तर यति बेला जुन यो विधेयक लाद्न खोजिँदैछ, कतै तपाईँहरूले त्यत्रो बलिदान गरेर ल्याएको यो स्वतन्त्रतालाई हनन गर्न त खोजिएको होइन, या सिधै यो गणतन्त्रमाथिको प्रहार हो कि के हो? तपाईँलाई के लाग्छ?
निश्चित रूपमा यो गणतन्त्रमाथिकै प्रहार हो र जति बेला हामी जनयुद्ध सुरु गऱ्यौँ त्यति बेलाको स्थिति हेर्नु हो भने जनतामाथि शासन गर्ने, जनतालाई गुलाम बनाएको थियो, जनतालाई अधिकारबाट वञ्चित गराएको थियो र हाम्रो जनयुद्धले सबै उत्पीडित वर्ग, उत्पीडित समुदाय, उत्पीडित जातिको हक अधिकारको निमित्त हामी बिगुल फुक्यौँ र त्यो बिगुलबाट हजारौँ लाखौँ सङ्ख्यामा नेपाली जनताका छोराछोरीहरू, उत्पीडित वर्गका जनसमुदायहरू जनयुद्धमा सहभागी भयो र त्यो जनयुद्धकोमा सहभागी भएर आफ्ना ज्यानलाई जोखिममा पनि हालेर कमसेकम यो मधेसमै 1300 जना मधेसी हाम्रो साथीहरूले कुर्बानी दिएको छ। मधेसी राष्ट्रिय मुक्ति मोर्चाको नाममा नेकपा माओवादीले जुन जनयुद्धको सुरुवात गरेको थियो, त्यो जनयुद्धलाई हामी समर्थन गऱ्यौँ, जो जनयुद्धमा सहभागी भयो र मधेसी मुक्ति मोर्चाको झन्डा उठाएर 1300 भन्दा अधिक हाम्रो साथीहरूले, मधेसी साथीहरूले कुर्बानी दिएको छ। त्यो कुर्बानीबाट आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। र त्यतिखेर तपाईँ याद गर्नुहोस्, त्यति बेलाको नेपाली काङ्ग्रेस, नेकपा एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा थिएन। उनीहरू यस्ता स्थितिमै रमाउने पार्टी भएकोले उनीहरू यस्ता स्थितिमै कै संविधान चाहिएको थियो। उनीहरूलाई दलित, सुकुम्बासी, मधेसी, जनजाति, मुस्लिम, आदिवासी यी सबै उत्पीडित वर्गहरूको हक अधिकार सुनिश्चित चाहिएको थिएन काङ्ग्रेस एमालेलाई, त्यो याद गर्नुहोस्। तर हाम्रो जनयुद्धको बलबाट, माओवादीको एजेन्डाबाट, मधेसी राष्ट्रिय मुक्ति मोर्चाको एजेन्डाबाट, लाखौँ लाख जनताको सहभागिताबाट र रगतबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज हामी प्राप्त गरेका छौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि काङ्ग्रेस एमाले पनि पछि पछि बिस्तारै बिस्तारै यो चिजलाई समर्थन गर्यो। त्यो जनताको डरबाट समर्थन गर्यो, शहीदहरूको बलबाट डराएर उहाँहरूले समर्थन गर्यो। र अहिले पनि यो व्यवस्थालाई कसरी समाप्त पार्ने, यो व्यवस्थाबाट दिएको अधिकारहरू, मधेसीलाई दिएको अधिकार, मुस्लिमलाई दिएको अधिकार, महिलालाई दिएको अधिकार, उत्पीडित वर्गलाई दिएको अधिकार काङ्ग्रेस एमालेलाई अहिले पनि अपच भएकोले ती अधिकारहरू अहिले पनि खोज्न खोजिरहेको छ काङ्ग्रेस एमाले र यो सरकारले। त्यसकारण यो अधिकारहरूले कसरी खोज्ने भन्ने प्रेरित भएर अहिलेको जुन विधेयकहरू आएको छ र अहिलेको सरकार पनि त्यही एजेन्डा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने र समावेशी समानुपातिक प्रतिनिधित्वलाई समाप्त गर्ने। तपाईँहरूले सुन्नुभएको जति बेला यो सरकार बन्यो त्यति बेला उहाँहरूको सम्झौता थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले समावेशी समानुपातिक जुन प्रतिनिधित्व सुनिश्चित गरेको थियो त्यो अधिकारहरूलाई समाप्त गर्ने बाट प्रेरित भएर र भ्रष्टाचारीहरू, दलालहरू र भूमाफियाहरूलाई संरक्षण कसरी गर्ने त्यो प्रेरित भएर यो सरकार गठबन्धन भएको हो। र अहिले पनि उहाँहरू यो व्यवस्था चाहिएको छैन, यो व्यवस्थालाई कमजोर गर्न खोजिएको, अधिकारहरूलाई समाप्त गर्न खोजिएकोले निश्चित रूपमा हामी मधेसी राष्ट्रिय मुक्ति मोर्चा, नेकपा माओवादी केन्द्र हामी कदापि जनतालाई रक्षा गर्छौँ र जनताका अधिकारहरू समाप्त हुन दिँदैनौँ। यसको लागि फेरि पनि हामीलाई लड्नु पर्ने पर्यो भने लड्छौँ, तर जनतालाई धोका दिँदैनौँ, जनताका अधिकारहरू समाप्त हुन दिँदैनौँ। किनकि आम नेपाली जनताको आस्थाकै केन्द्र र आस्था राख्ने पार्टी नै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो। त्यसकारण जनताको आशा अपेक्षालाई हामी कदर गर्छौँ र उहाँहरूको पक्षमा लड्छौँ। र हाम्रो मूल एजेन्डा भनेकै जनताको हक अधिकार, उत्पीडित वर्गको हक अधिकार, दलित मुस्लिम मधेसीहरूको हक अधिकार, महिलाहरूको हक अधिकार, भूमिहीन किसानहरूको हक अधिकार सुरक्षित गर्छौँ। र जबसम्म सुरक्षित हुँदैन तबसम्म हाम्रो पार्टी हामी लडिराख्छौँ र आफ्ना शहीदको सपना हामी पुरा गर्छौँ, हामी प्रतिबद्ध छौँ। त्यसकारण हामी जनताका यो बिचमा हामीबाट पनि, हाम्रो पार्टीबाट पनि केही कमी कमजोरीहरू भयो। किन कमी कमजोरी भयो भने कतै न कतै हामी अब ती जनविरोधी पार्टीहरूसँग गठबन्धन गऱ्यौँ, गठबन्धन गरेर सरकारमा गयौँ, उनीहरूको रोग केही न केही मात्रामा हामीमा पनि लाग्यो। त्यसकारण अब फेरि पनि ती रोगहरूलाई समाप्त पार्ने, फेरि पनि पूर्ण रूपमा क्रान्तिकारी स्पिडका साथ जनतामा हामी फर्किसकेका छौँ र जनताका समर्थन लिएर जनताका आशा अपेक्षा हामी पुरा गर्छौँ र हामी प्रतिबद्ध छौँ। र फेरि पनि हामी सडक, सदन र सरकारमा सङ्घर्ष गर्छौँ हाम्रो पार्टी र हामी जनतालाई अधिकार सम्पन्न बनाउँछौँ।
तपाईहरुमाथि आरोप छ, तपाईको राष्ट्रिय अध्यक्ष पूर्व प्रधानमन्त्रीमाथि आरोप छ। जनताले भन्ने गर्छन् जबसम्म प्रचण्डजी सत्तामा रहनुहुन्छ, उहाँ प्रधानमन्त्री रहनुहुन्छ, उहाँले क्रान्तिकारी आफ्नो शैली बिर्सिनुहुन्छ र जब उहाँ सत्ताबाट बाहिरिनुहुन्छ, जब प्रधानमन्त्री पदबाट उहाँ खस्किनुहुन्छ र जनताको बिचमा आउनुहुन्छ, तब उहाँले चाहिँ ठुला ठुला क्रान्तिकारीको कुरा गर्ने। यस विषयलाई तपाईँ कसरी लिनुहुन्छ?
त्यस्तो होइन, हामी त्यो रूपमा ल्याएको होइन। अब अर्को कुरा के बुझ्नु पर्यो भने अब पूर्ण रूपमा नेकपा माओवादी केन्द्रलाई जनताले समर्थन दिएको छैन। अहिले पनि नेपाली जनताले सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस एमालेलाई बनाएको छ र हामीलाई, हाम्रो पार्टीलाई तेस्रो पार्टी बनाएको छ। र हाम्रो कमरेड प्रचण्डको जो नेतृत्वमा सरकार थियो, निश्चित रूपमा त्यो काङ्ग्रेस एमालेकै समर्थनमा हाम्रो सरकार थियो, उनीहरूकै भर्याङबाट हाम्रो सरकार निर्माण भएका थियो। तैपनि हाम्रो पार्टीले, हाम्रो कमरेड अध्यक्ष प्रचण्डले प्रधानमन्त्री हुँदा काङ्ग्रेस एमाले भित्रैका नेताहरू जो जनविरोधी थिए, जो भ्रष्टाचारीहरू थिए, जो दलालहरू थिए, जो जमिन माफियाहरू थिए, त्यसलाई कारवाही गर्न थालेपछि कमरेड प्रचण्डलाई फेरि पनि सरकारबाट ढाल्यो। त हामी कहाँ जनताका अधिकार छोड्यौँ, कहाँ भ्रष्टाचारी दलालसँग हामी सम्झौता गर्यौँ? उनीहरूकै समर्थनमा बने पनि उनीहरूभित्र रहेका भ्रष्टाचारी दलालहरूलाई त हामीले, हाम्रो पार्टीले, हाम्रो अध्यक्षले त कारवाही गर्यो, कहाँ हामी सम्झौता गर्यौँ? त्यसकारण हामी जनविरोधीहरूसँग कुनै पनि समयमा हामी सम्झौता गर्दैनौँ। त्यो चिज कमरेड प्रचण्डले देखाइसकेको छ, पुष्टि गरिसकेको छ। त्यसकारण त्यो चिजलाई म तपाईँको प्रश्नलाई नकार्छु। त्यो त्यस्तो होइन, त्यो भ्रम सिर्जना गर्न खोजेको। आखिर हामी त्यो भ्रष्टाचारीहरूलाई कारवाही नगरेको भए हाम्रो कमरेड प्रचण्डको सरकार ढल्ने थिएन नि। तर हामी सरकार हाम्रो लागि प्रमुख होइन, हाम्रो लागि प्रधानमन्त्री प्रमुख होइन, हाम्रो लागि देश र जनता प्रमुख हो। त्यसकारण हामीले कसरी यो देशलाई बचाउने, कसरी भ्रष्टाचारहरूलाई समाप्त गर्ने, कसरी दलालहरूलाई कारवाही गर्ने, कसरी यो देशलाई समृद्ध बनाउने, त्यतातिर हामी अगाडि बढ्यो। र त्यो अगाडि बढ्ने क्रममा अब काङ्ग्रेस एमाले के बुझ्यो भने अब यो प्रचण्डको सरकारले हाम्रै नेताहरूलाई, हाम्रै कार्यकर्ताहरूलाई कारवाही गर्न थाल्यो, माफियाहरूलाई कारवाही गर्न थाल्यो, त्यो चिज अपच भएर कमरेड प्रचण्डको सरकारले ढाल्यो नि। यहाँहरूलाई पनि त्यो चिज थाहा छ नि, आम जनतालाई पनि थाहा छ नि। त्यसकारण कमरेड प्रचण्डमा अवसरवादी प्रवृत्ति भएको भए, दलाली प्रवृत्ति भएको भए ती माफिया, ती दलालहरूलाई कारवाही गर्ने थिएन र आफू सरकारमा बस्थ्यो। आखिर त्यो त गरेन नि।
तर उहाँ त्यतिखेर प्रधानमन्त्री हुँदाखेरि खोइ त कारबाहीको दायरामा ल्याउनु सक्नुभयो? त्यतिकै थन्किरहेछ नि, अलपत्र पर्यो यति बेला। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल, गिरिबन्धु टी एस्टेट लगायतका जति पनि ठुला ठुला भ्रष्टाचार काण्डका फाइलहरू थिए, माओवादी नेतृत्वको सरकारले खोलेको थिए, त्यो फाइलहरू किन दबियो त? त्यति बेला उहाँले किन कारबाहीको दायरा अगाडि बढाउन सक्नु भएन?
होइन, तपाईँ हामी सबलाई थाहा छ। अब भुटानी शरणार्थी प्रकरणमा एमालेको नेता या पूर्व गृहमन्त्री बालकृष्ण खान लगायतका नेताहरूलाई कमरेड प्रचण्डले समातेर जेल हालेको हो नि। अरू कैयौँ फाइलहरू खोल्यो, अरू कैयौँ सचिव लगायत कैयौँ नेताहरूलाई गिरफ्तारी गर्यो होइन, र गिरफ्तारी गर्यो, कारवाही गर्यो र हाम्रो सरकारले कारवाही गरिसकेपछि त्यो अदालतमा जाँदो रहेछ। त्यसपछि अदालतको तजबिज अनुसार हुँदो रहेछ। अदालत फेरि सरकारको नियन्त्रणमा हुँदैन नि।
आर्जु देवाललाई खोइ ल्याउन सक्यो त तपाईँको सरकारले?
त्यता आर्जु देवाललाई जब पक्रिन थाल्यो, गिरफ्तारी गर्न पुलिससम्म पठाउन थाल्यो, त्यसपछि त हाम्रो सरकारले कमरेड प्रचण्डलाई हटाइदियो नि, सरकारले ढाल्यो नि। त्यसकारण सबै फाइल बनिसकेको छ। कमरेड प्रचण्डले फाइल त बनाउन पनि त टाइम लाग्छ नि, कहाँ कहाँ भ्रष्टाचार गर्नु पर्यो, त्यसको रेकर्डहरू, त्यसको फाइलहरू खोज्नु पर्यो, त्यसको मुद्दाहरू तयार गर्नु पर्यो, एजेन्डाहरू तयार गर्नु पर्यो, सिधै त हुँदैन, त्यसको लागि पनि टाइम लाग्छ। र त्यसकारण अहिले कमरेड प्रचण्डको सरकारले धेरै फाइलहरू तयारी गरिसक्यो र त्यो फाइलहरू कार्यान्वयन गर्ने सवालमा जब जान थाल्यो कार्यान्वयनमा, अनि काङ्ग्रेस एमाले आतङ्कित भयो र काङ्ग्रेस एमाले लाग्यो अब त हामी कोही बच्नेवाला छैनौँ, सबै जेल जान्छौँ भन्ने बुझेर कमरेड प्रचण्डलाई रातारात उनी काङ्ग्रेस एमाले गठबन्धन गरेर कमरेड प्रचण्डको सरकारलाई ढाल्यो। त्यो त तपाईँ हामी सबैलाई थाहा छ नि। त्यसकारण कमरेड प्रचण्ड अवसरवादी होइन, ऊ साँच्चीकै क्रान्तिकारी नेता हो, ऊ साँच्चीकै जनताको नेता हो, ऊ साँच्चीकै सर्वहारा वर्गको नेता हो, त्यसमा कुनै दुईमत छैन। र अहिले पनि आम नेपाली जनताको आस्थाकै नेता भनेको कमरेड प्रचण्ड हो र कमरेड प्रचण्डबाटै यो देश र यो सबै उत्पीडित वर्ग अधिकार पाउँछ भन्ने जनता बुझिसकेकोले अब तपाईँ हेर्नुहोला आउँदो चुनावमा, आउँदो 84मा नेकपा माओवादी केन्द्रलाई पूर्ण बहुमतका साथ आम नेपाली जनताले मत दिनेछ र एकलौटी माओवादीको सरकार बनाउनेछ। र जब हाम्रो सरकार बनिसक्छ भने निश्चित रूपमा काङ्ग्रेस एमाले भित्रका रहेका दलालहरूलाई, भ्रष्टाचारहरूलाई, माफियाहरूलाई हामी जेल हाल्छौँ र समृद्ध नेपाल बनाउँछौँ। त्यतातिर हामी अघि बढिसकेका छौँ।
तर यति बेला देख्न सकिन्छ जसपाका राष्ट्रिय अध्यक्ष जो विधेयक पारित गराउने दाउमा निकै बागडोर भइरहेको छ, समाचार पनि यति बेला बाहिरिरहेको छ, उहाँले दाउ छोपिरहनु भएको छ, मध्य प्रदेशमा मुख्यमन्त्री चाहियो र सङ्घमा स्वास्थ्य वा शिक्षा मन्त्री यदि उहाँले पाउनुभयो भने विधेयकको समर्थनमा जाने वा नजाने, तपाईँलाई के लाग्छ, के गर्नुहुन्छ होला उपेन्द्र यादवले यस विषयमा?
अब निश्चित रूपमा हामी र हाम्रो मधेसी जनता के बुझ्नु पर्यो भने जसपा नेपाल लगायतका जो मधेसवादी पार्टी आफूलाई भन्छ, निश्चित रूपमा उहाँहरू मधेसवादी पार्टी होइन, मधेसको हक हितमा काम गर्ने नेता पनि होइन। उहाँहरू मधेसको नाम लिएर मधेसलाई बेच्न खोजिएको छ। मधेसको समर्थन लिएर तपाईँ हेर्नुहोला, मधेसको समर्थन लिएर मधेसको नामबाट मुभमेन्ट सिर्जना गर्ने, समर्थन लिने, मत लिने अनि त्यहाँ गएर बेच्ने र आफ्ना व्यक्तिगत स्वार्थहरू पुरा गर्ने। त्यसकारण जसपा नेपाल लगायतका पार्टीहरू मधेसको एजेन्डालाई दुरुपयोग गरिएको छ र उहाँहरू निश्चित रूपमा राजनीतिलाई बिजनेस बनाएको छ। उहाँहरूको लागि राजनीति बिजनेस हो। त्यसकारण अहिले पनि फाइदाजनक काम उहाँहरूले गर्ने, त्यसकारण उहाँहरूले बेच्न खोजेको अधिकार हो।
तर सङ्घीयताको नायक त उपेन्द्र यादव हो नि त।
त्यसकारण बारम्बार मधेसी जनता त्यो बुझिसकेको छ। उपेन्द्र यादव लगायतको जो मधेसवादी पार्टीहरू हो, उहाँहरूले राजनीतिलाई बिजनेस बनाएको छ। सम्झौता गर्ने, सरकारमा जाने, सरकारमा गएर लुट्ने। तपाईँ हेर्नुहोला, योभन्दा पहिला पनि मधेसमा उहाँहरूको सरकार थियो, 10%मा बजेट बेचियो। निश्चित रूपमा अब उहाँहरूकै खोजियो भने, अख्तियारले खोज्यो भने उहाँहरूको सबै सरकारमा गएका नेताहरू जेल जान्छ, त्यो स्थितिमा छ। त्यति मात्रै होइन, योभन्दा पूर्व अर्थमन्त्री तपाईँ विजय यादवलाई हेर्नुभयो, अहिले पनि ऊ फरार छ। अहिले पनि उहाँलाई अख्तियारले या विशेष अदालतले जेल कारबाही गरिएको छ। त्यसकारण उहाँहरूले लुट्नलाई राजनीति गरिएको छ, जनतालाई सेवा गर्ने उद्देश्यले राजनीतिमा आएको होइन। त्यसकारण मधेसी जनता अब सचेत भइसकेका छन्, मधेसी जनता महान छन्, मधेसी जनता सिधा सोझा छन्। एकपल्ट ठग्न सकिन्छ मधेसी जनतालाई, तर बारम्बार यी पार्टीहरूले मधेसी जनतालाई ठग्न सकिँदैन। त्यसकारण अब 2084मा
ठ्याक्कै बताइदिनुहोस् नेताजी, के लाग्छ तपाईँलाई, यदि उपेन्द्रजीले चाहिँ भागभन्डा पाउनुभयो भने उहाँले समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न?
ऊ पार्टी नै भनेको अवसरवादीहरूको पार्टी हो, दलालहरूको पार्टी हो, व्यापारीहरूको पार्टी हो। त्यसकारण केपी ओलीले भागबन्डा दियो भने ऊ जान सक्छ, त्यो एजेन्डाले समर्थन गर्न सक्छ, तर आम जनताले, मधेसी जनताले गर्दैन। मधेसी जनताले बुझिसकेको छ। त्यसकारण अब माओवादीको विकल्प छैन। त्यसकारण मधेस अब लाल मधेस हुँदैछ, अब यो मधेस माओवादीमय हुँदैछ र लाल झन्डा फहरिँदैछ यो मधेसमा। त्यसकारण अबको विकल्प भनेको माओवादी पार्टी हो। माओवादीको विकल्प कुनै पार्टी छैन। अब व्यापारीहरूलाई समाप्त गरिँदैछ, व्यापारी पार्टीहरूलाई। त्यसकारण माओवादीमै आबद्ध हुनेछ आम मधेसी जनता र आगामी चुनावमा पूर्ण बहुमतका साथ यो मधेस प्रदेशमा पनि माओवादीको सरकार निर्माण हुँदैछ र केन्द्रमा पनि प्रचण्डको नेतृत्वमा सरकार बन्दैछ। त्यसपछि भ्रष्टाचारीहरूलाई, दलालहरूलाई हामी कारबाही गर्छौँ र समृद्ध नेपाल बनाउँछौँ, समृद्ध मधेस बनाउँछौँ, लाल मधेस बनाउँछौँ। त्यो हाम्रो अभियान छ।
विगतको राजनीति आन्दोलन र बलिदानलाई हेर्दै जाने हो भने यदि मधेसको सन्दर्भमा यति बेला पनि यदि कुरा गर्ने हो भने मधेसी जनताले पूर्ण अधिकार पाइसकेको अवस्था छैन। यदि मधेसको समस्याको नै कुरा गर्ने हो भने यति बेला मधेसको हरेक समुदायमा समस्या छन्, घर घरमा समस्या छन्, महिला हिंसाका घटनाहरू पनि मधेसमै घटिरहेका छन्, मतलब समस्याले जकडिएको छ मधेस। र यति बेला मधेसी ठ्याक्कै राष्ट्रिय मधेसी मुक्ति मोर्चालाई नेकपा माओवादी केन्द्रले फुत्त पोखरीबाट निस्किएको भ्यागुता झैँ निकाल्नु यो के रणनीति होला माओवादीको?
त्यस्तो तपाईँले भने जस्तो त होइन। यो देशमा नै मधेसी राष्ट्रिय मुक्ति मोर्चा मधेसी जनताको गौरवशाली सङ्गठन हो, इतिहास बोकेको सङ्गठन हो। तपाईँ हामीलाई सबलाई थाहा छ, आम नेपाली मधेसी जनतालाई थाहा छ, मधेसी राष्ट्रिय मुक्ति मोर्चा मधेसको पक्षमा कुरा गर्ने, मधेसको हक अधिकारको कुरा गर्ने, मधेसको हक अधिकारको लागि लड्ने सङ्गठन हो। र त्यो लड्ने क्रममा अहिले पनि नेपालको इतिहासमा रेकर्ड कायम गरेको छ। मधेसी जनताको हक अधिकारको लागि 1300 जना भन्दा अधिक मधेसी जनताका छोराछोरीहरूले बलिदानी दिएको कुन पार्टी हो त? ल भन्नुहोस् त। त्यो त मधेसी राष्ट्रिय मुक्ति मोर्चा हो। मधेसी जनताको लागि अहिले पनि हाम्रा कैयौँ साथीका छोराछोरीहरू टुहरा भएका छन्, कैयौँ दिदी बहिनीहरूका सिन्दुर पुछिएका छन्। कसको लागि, के का लागि भने मधेसको हक अधिकार र समृद्धिको लागि हो। आफू बलिदानी पनि दिने, आफ्ना बच्चाहरूलाई टुहरा पनि बनाउने, दिदी बहिनीलाई सिन्दुर पनि पुछाउने, के को लागि हो भने मधेसको हक अधिकार र समृद्धिको लागि हो। त्यसकारण मधेसी जनताकै सङ्गठनको भनेको मधेसी राष्ट्रिय मुक्ति मोर्चा हो। तर दुर्भाग्य भन्नुपर्दा के हो भने अब मधेसमा थुप्रै व्यापारी पार्टीहरू आएर सिधा सोझा मधेसी जनताहरूलाई ठग्ने, झुक्याउने, जालझेल गर्ने र मधेसको मत लिने र मधेसी जनताले कतै न कतै सिधा सोझा भएको कारणले ठगिने भएकोले मधेसी राष्ट्रिय मुक्ति मोर्चा र नेकपा माओवादी केन्द्रलाई मत दिएन। यो मधेस प्रदेशमा कमजोर पार्टी बनाइयो। त्यसकारण मधेसका जनताका हक अधिकार सुनिश्चित भएन, विकास भएन, त्यो यथार्थ हो। त्यसकारण मधेसी जनता अब बुझिसक्यो, अब दलालहरूको योजनामा हामी पर्ने होइन, दलालहरूको प्रलोभनमा पर्ने होइन। हाम्रो सङ्गठन भनेको मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपाल हो। हाम्रो लागि 1300 भन्दा अधिक साथीहरूले बलिदानी दिएको सङ्गठन मधेसी राष्ट्रिय मुक्ति मोर्चा हो, माओवादी केन्द्र हो। अब हामी माओवादी केन्द्रमा लागेर मधेसी राष्ट्रिय मुक्ति मोर्चामा आबद्ध भएर आउँदो चुनावमा पूर्ण बहुमत दिएर लाल झन्डा फहराएर मधेसमा लाल सरकार बनाउने, मधेसी राष्ट्रिय मुक्ति मोर्चाको नेतृत्वमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनाउने र मधेसमा रहेका कुरीतिहरू, विकृतिहरू, विसङ्गतिहरू समाप्त पार्ने र अधिकार सम्पन्न मधेस बनाउने र त्यो अधिकार सम्पन्न मधेस बनिसकेपछि आम भाइ बहिनीहरूको, युवाहरूको रोजगारी दिने, किसानहरूको हक अधिकार सुनिश्चित हुने र सबै शोषित पीडितहरूको हक अधिकार सुनिश्चित हुने र आर्थिक समृद्धि बनाउने र हरेक गाउँहरू समृद्ध हुने कल्पनाका साथ, योजनाका साथ हामी अघि बढेका छौँ। त्यसकारण आम जनतासँग आग्रह छ हाम्रो कि अब धेरै ठग्यौँ हामी, धेरै भुलभुलैयामा पर्यो हामी, अब हामी बुझौँ कि हाम्रो पार्टी, हाम्रो सङ्गठन भनेको कुन हो। माओवादी केन्द्र हो, मधेसी राष्ट्रिय मुक्ति मोर्चा हो। यसमा आबद्ध हौँ र हामी आफ्ना हक अधिकार रक्षा गरौँ, आफ्ना छोराछोरीहरूको भविष्य सुनिश्चित गरौँ। नभए हामी यसरी ठगिँदै जान्छौँ। त्यसकारण अब हामी सचेत छौँ, सतर्क छौँ।
भनेपछि अब द्रुत रूपमा चाहिँ अगाडि बढ्ला राष्ट्रिय मधेसी मुक्ति मोर्चा।
निश्चित रूपमा अगाडि हामी बढिसकेका छौँ, हामी गाउँ गाउँ छिरिसकेका छौँ र अब यही फागुन 12 गतेदेखि हुलाकी राजमार्गमा मधेसी राष्ट्रिय मुक्ति मोर्चा, नेकपा माओवादी केन्द्र, जनतासँग माओवादी, जनतासँग मधेसी राष्ट्रिय मुक्ति मोर्चा योजनाका साथ मधेस हामी छिरिसकेका छौँ, आइसकेका छौँ र यही फागुन 12 गतेदेखि हाम्रो अभियान चल्दैछ र आम मधेसी जनताहरूसँग हामी भेटघाट गर्छौँ, कार्यक्रम गर्छौँ, अन्तर्क्रिया गर्छौँ, विचार गोष्ठी गर्छौँ र उहाँहरूको मत लिएर, उहाँहरूको मत कदर गर्दै उहाँहरूको हक अधिकारको लागि हामी अगाडि बढ्छौँ र त्यो क्रममा हामी आइसकेका छौँ र पसिसकेका छौँ जनताका बिचमा, मधेसी जनताको बिचमा र आम शोषित पीडित उत्पीडित वर्गको पक्षमा हामी आइसकेका छौँ।
मैले तपाईँलाई लाहानको आन्दोलन स्मरण गराउन चाहेँ। यति बेला लाहानमा नगर प्रमुख चौधरीले सौन्दर्यकरणको नाममा खुट्टी सिँचाइ नहरलाई चाहिँ ढलमा परिणत गर्दै हुनुहुन्छ र त्यसको विरुद्धमा आम किसानहरू, क्षेत्र नम्बर 1 का आम किसानहरू होइन यसो गर्नुहुन्न, किसानको नहर हो, यसलाई नहरैको रूपमा रहन दिनुपर्छ भनेर अनवरत रूपमा उहाँहरू आन्दोलन गरिरहनु भएको छ। यस विषयमा हेर्दाखेरि तपाईँहरूकै मधेसी राष्ट्रिय मुक्ति मोर्चाका सिराहा जिल्ला संयोजक या अध्यक्ष हेमन्त कुमार यादवको पनि अगुवाई रहेको छ। यस विषयलाई चाहिँ तपाईँको सङ्गठनले कसरी लिइरहेको छ?
अब जसरी लाहान नगरपालिकाका मेयर किसानको नहर, त्यो नहरबाट हजारौँ लाखौँ सङ्ख्याका किसानहरूको खेतमा जुन सिँचाइ भइरहेको थियो, त्यो सिँचाइबाट अन्न उत्पादन गरेर किसानहरू आफ्नो जीविका चलाइराखेको अवस्थामा जसरी त्यसलाई सौन्दर्यकरणको नाममा त्यो नहरलाई पुर्ने खेल सुरु भयो, निश्चित रूपमा हामी त्यसको विरोध गर्छौँ र हाम्रो मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपाल र हाम्रो जिल्ला अध्यक्ष हेमन्त यादव किसानको पक्षमा उभिसकेका छन्, किसानको आन्दोलनमा सहभागी र नेतृत्व गरिरहनु भएको छ। त्यसकारण हाम्रो पार्टी र हाम्रो मधेसी राष्ट्रिय मुक्ति मोर्चाको पूर्ण समर्थन छ। यो मेयरको जातिको विरुद्धमा र किसानको पक्षमा छौँ हामी र उहाँको जातिको विरुद्धमा छौँ। यसलाई सच्याएन भने निश्चित रूपमा हजारौँ लाखौँको सङ्ख्यामा लाहान नगरपालिका हामी आउँछौँ र किसानको पक्षमा समर्थन गर्छौँ र आन्दोलनमा पनि हामी सहभागिता आउँछौँ। त्यसकारण तपाईँहरूकै माध्यमबाट यो मेयर साहबलाई हामी के सचेत गराउन चाहन्छौँ भने तपाईँ किसानको विरुद्धमा होइन, किसानको पक्षमा, किसानको नहर तपाईँ खुलाउनुहोस्, किसानको खेत खेतमा पानी पुर्याउनुहोस्, त्यसकारण किसानका मागहरू पुरा गर्नुहोस्, त्यसमै तपाईँको भलाइ हुन्छ। यदि किसान विरोधी तपाईँ हुनुभयो भने निश्चित रूपमा तपाईँलाई फालिन्छ, तपाईँलाई घेरिन्छ। त्यति मात्र होइन, आम किसानहरूले तपाईँले त्यति मात्र कालो मोसो दलेर यो लाहान परिक्रमा पनि गराउँछ। त्यसकारण जनता महान हुन्, जनताभन्दा ठुलो कोही हुन पाउँदैन। त्यसकारण जनताको आन्दोलनलाई तपाईँ कदर गर्नुहोस् यदि तपाईँको भलाइ चाहनुहुन्छ भने। त्यसकारण एउटा मित्रको नाताले म मेयर साहबलाई के भन्छु भने तपाईँ निरङ्कुश नबन्नुहोस्, तपाईँ शासक नबन्नुहोस्, तपाईँ किसान र जनताको सेवक बनेर आउनुहोस्, तपाईँलाई जनताले समर्थन गर्छ। शासक बनेर आउनुभयो भने, शोषक बनेर आउनुभयो भने निश्चित रूपमा किसानले र आम जनताले तपाईँ कारवाही गर्नेछ र तपाईँ फालिनुहुनेछ र तपाईँलाई कालो मोसो दलेर पनि जनताले घुमाउनेछन्, किनकि जनता महान हुन् र जनताको अदालतबाट तपाईँलाई जन कारवाही गर्छ जनताले। त्यस कारण तपाईँ सचेत हुनुहोस् भन्ने मेरो आग्रह छ उहाँलाई र किसानको पक्षमा उभिनुहोस् तपाईँ।
किसान सङ्घर्ष समितिले चाहिँ प्रेस सम्मेलन मार्फत जानकारी गराउनु भएको छ कि यस आन्दोलनलाई बिथोल्नको निमित्त र नगर प्रमुखलाई चाहिँ समर्थन गर्ने गरी चाहिँ यहाँका सिराहाका प्रहरी प्रशासनबाट पनि घुसपेट भइरहेको जुन उहाँहरूले चाहिँ प्रेस सम्मेलन मार्फत नै हामीलाई जानकारी गराउनु भयो, अवगत गराउनु भएको छ। यस विषयलाई चाहिँ तपाईँहरूले कसरी ध्यान आकर्षण गर्नुभएको छ?
निश्चित रूपमा हामी पनि त्यो चिज बुझेका छौँ, किसानको आन्दोलन जायज छ, मागहरू जायज छ। अब किसानहरूलाई र यहाँका मागहरूलाई दमन गर्न र किसानहरूलाई दमन गर्ने, किसानहरूको अधिकारलाई दमन गर्ने, कुचिल्ने यहाँका मेयर र यहाँका प्रशासनहरूको मिलोमतो छ, त्यो हामीलाई थाहा छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने जोसुकै शासक भए पनि जनता महान हुन्, जनता शक्तिशाली हुन् र जनता उत्रियो भने निश्चित रूपमा उहाँहरूले लाहारमा बस्ने पनि सकिँदैन। त्यसकारण जनताका अधिकार, जनताका आवाजलाई कुचल्न कोसिस नगर्नुहोस्। त्यसकारण मेयर साहब लगायत यहाँका प्रशासनलाई पनि म के सचेत गराउन चाहन्छु भने तपाईँ प्रशासन हो भने जनतालाई न्याय दिनुहोस्, किसानलाई न्याय दिनुहोस्। जनताको शासक भएर आउनुभयो भने कस्तो कस्तो प्रशासकलाई, कस्तो कस्तो शासकलाई त ढाल्यो आम जनताले। तपाईँहरू कुन ठुलो मान्छे हो, कुन ठुलो शासक को सोच राख्नु भएको छ भने तपाईँहरू समाप्त भइहाल्नुहुन्छ र त्यसको प्रतिरोध आम जनताले पनि गर्छ, हाम्रो पार्टीले पनि गर्छ, मधेसी राष्ट्रिय मुक्ति मोर्चाले पनि गर्छ। त्यसकारण यहाँको किसानहरूलाई हामी के आश्वासन दिन चाहन्छौँ भने तपाईँहरू किसानको पक्षमा हाम्रो पार्टी पनि छ, हामी पनि छौँ। त्यसकारण तपाईँहरू आन्दोलन अगाडि बढाउनुहोस्, हाम्रो साथ समर्थन हुन्छ र यो पुरा जिल्लाकै किसान तपाईँहरूले समर्थन गर्छ, जनताले समर्थन गर्छ। त्यति मात्रै होइन, आठै जिल्ला मधेस प्रदेश पनि तपाईँहरूले समर्थन गर्छ। त्यसकारण तपाईँहरू आफ्नो आन्दोलनलाई अगाडि बढाउनुहोस्, तपाईँहरू नडराउनुहोस्, तपाईँहरूको साथमा लाखौँ जनता छ भन्ने म उहाँलाई विश्वास दिलाउन चाहन्छु।
अन्तमा नेताजी, अब 84को निर्वाचनमा जाने पक्कै पनि तपाईँहरूको चाहिँ थम्याइ होला र 84को निर्वाचनमा नेकपा माओवादी केन्द्र जाँदै गर्दा वा टेक्दै गर्दा जनताले कसरी नेकपा माओवादी केन्द्रलाई विश्वास गरिदिने, के आधार छ माओवादी केन्द्रसँग?
आधार के हो भने यो देशमा परिवर्तन ल्याउने, शोषित पीडित जनता, उत्पीडित वर्गको हक अधिकार सुनिश्चित गराउने र यो व्यवस्था ल्याउने को हो भने माओवादी केन्द्र हो। आज समावेशी समानुपातिक प्रतिनिधित्व ल्याउने को हो? माओवादी केन्द्र हो। आज महिलाहरूको हक अधिकार सुनिश्चित गर्ने को हो? माओवादी केन्द्र हो। दलित किसान भूमिहीनहरूको अधिकार सुनिश्चित गराउने को हो? माओवादी केन्द्र हो। त सबै जनता शोषित पीडित उत्पीडित वर्गको आस्थाको केन्द्र माओवादी केन्द्र हो भने तपाईँ अरू पार्टीलाई मत दिएर तपाईँको आशा अपेक्षा पुरा हुन्छ त? हुँदैन। त्यसकारण तपाईँहरूको हक अधिकार रक्षा गर्ने माओवादी केन्द्र हो भन्ने तपाईँहरूको अमूल्य मत पनि माओवादी केन्द्रलाई नै हुन्छ। र मलाई पूर्ण विश्वास छ, आम जनता अब बुझिसकेको छ हाम्रो पार्टी भनेको हाम्रो हक अधिकार दिलाउने र बचे खुचेको अधिकार पनि दिलाउने माओवादी केन्द्र हो। त्यसकारण आगामी चुनावमा माओवादीलाई पूर्ण समर्थनका साथ आम जनताले जिताउनेछ र लाल सरकार यो देशमा बन्नेछ र सबै जनताको हक अधिकार सुनिश्चित हुनेछ, आर्थिक रूपमा पनि सम्पन्न हुनेछ र सम्पूर्ण युवाहरूलाई रोजगारी हुनेछ। त्यसकारण अब माओवादी केन्द्रको विकल्प छैन, अब एकमात्र पार्टी माओवादी केन्द्र हो। 84 झन्डा लाल झन्डा फहरिन्छ, हँसिया हथौडीको झन्डा फहरिन्छ भन्ने पूर्ण विश्वासका साथ म जनताले हामीलाई भनेको पनि छ र हामी बुझी पनि राखेका छौँ। र हामी भनेको र अरू पार्टीमा के छ भने हामी नेता भन्छौँ नि, हामी नेता होइनौँ, हामी जनताका सिपाही हौँ, हामी जनताका नोकर हौँ, हामी जनताका सेवक हौँ। अरू पार्टीका नेताहरू के हो भने ऊ आफूलाई मालिक ठान्छ, ऊ आफूलाई शासक ठान्छ, त्यसकारण र जनतालाई नोकर ठान्छ। हामी के ठान्छौँ जनताले भने जनता हाम्रो मालिक हो र हामी आफ्ना मालिकका हामी नोकर हो, हामी नेताहरू। ती फरक हो माओवादी केन्द्रमा र अरू पार्टीमा। अरू पार्टीका नेता शासक हुन जान्छ, मालिक हुन जान्छ। माओवादी केन्द्रका नेताहरू हामी शासक मालिक होइन, हामी नोकर हो, सेवक हो। र सेवक र मालिकको, हाम्रो सेवक र नोकरको काम के हुन्छ भने आफ्नो मालिकको सेवा गर्ने। त्यस कारण हाम्रो काम भनेको आफ्ना मालिक, हाम्रो मालिक जनता हो, जनताको सेवा गर्ने, जनताको हक अधिकारमा काम गर्ने। र हाम्रो मालिकलाई हामीलाई विश्वास छ कि हामीलाई पूर्ण बहुमत दिनेछ, हामीलाई माया गरिनेछ र हामीलाई साथ सहयोग दिनेछ। त्यसकारण हामी ढुक्छौँ अब जनता माओवादी केन्द्रको पक्षमा, अब जनता माओवादी झन्डा बोक्ने पक्षमा, अब आम नेपाली जनता 84मा माओवादीको सरकार हेर्नुपर्छ भन्ने पक्षमा। त्यसकारण अब जित सुनिश्चित छ, त्यतातिर हामी लागिसकेका छौँ।
अन्तमा एउटा अझै मलाई बताइदिनुहोस्, हिजो जनयुद्ध गर्दै गर्दाको माओवादीमा र यति बेला सरकारमा सहभागी भइसकेर शान्ति प्रक्रियामा आइसकेको माओवादीमा के भिन्नता छ?
अब मुख्यतः के भने त्यतिखेर हामी अब जनयुद्धमा थियौँ, सङ्घर्षमा थियौँ, लडाइँमा थियौँ, होइन? त्यतिखेर वारपारको लडाइँमा थियौँ।
दुश्मनलाई हामी सिधै चिनेको थियो, यो हाम्रो दुश्मन हो, यो हाम्रो मित्र हो। अहिले यो शान्ति प्रक्रियामा आइसकेपछि के भन्यो, अब विभिन्न थर थरीका मान्छेहरू पनि हाम्रो पार्टीमा आएका छन्। अब धेरैको धेरै उद्देश्य छ, तर हाम्रो पार्टीको मूल उद्देश्य के छ भने जनतालाई सेवा गर्ने र जनताको हक अधिकार सुनिश्चित गर्ने। त्यसको लागि बलिदानी दिनु पर्यो भने बलिदानी दिने र हाम्रो नेताहरूको, हामी माओवादीहरूको आफ्नो भन्ने केही चिज हुँदैन। हाम्रो आफ्नो भनेको आम जनता हो। हाम्रो कुनै आफ्नो सम्पत्ति, आफ्नो घर परिवारबाट प्रेरित हामी हुँदैनौँ, क्रान्तिकारीहरू हुँदैन, माओवादीहरू हुँदैन। हाम्रो सम्पूर्ण चिज जनता हो। र अहिले केही मान्छेहरू अब विभिन्न सोचबाट, विभिन्न विचारबाट अभिप्रेरित भएको आएकोले उहाँलाई हामी बुझाउँदैछौँ। त्यसकारण के के फरक तपाईँहरूले हेर्दै हुनुहुन्छ, तर हामी सबैलाई माओवादीमै बनाउँदैछौँ, माओवादीकरण सबैलाई गर्दैछौँ, बुझाउँदैछौँ। उहाँहरू स्कुलमा भर्ना भएको छ। अब स्कुलमा भर्ना हुने बित्तिकै तुरन्त त क्रान्तिकारी छुमन्तरमा त हुँदैन, हामी बनाउँदैछौँ। त्यसकारण आम नेपाली जनतालाई नै हामी माओवादी बनाउँदैछौँ, लाल झन्डा बोकाउँदैछौँ, त्यो क्रममा छौँ। त्यसकारण र जनयुद्धमा त एउटा सबै भइसकेपछि न होल टाइमर भएको थियो, जनमुक्ति सेनामा आबद्ध भइसकेका थियो, त्यो एउटा टिम थियो, केही सङ्ख्यामा थियो, अहिले लाखौँ सङ्ख्यामा छौँ हामी। त्यसकारण अब हामी बुझाउँदैछौँ, त्यसको लागि मेहनत गर्नुपर्छ, त्यही फरक हो। तर मूल फेरि हाम्रो यो स्पिड, मूल धारणा, मूल सिद्धान्त, मूल उद्देश्य भनेको त्यही हो। जनयुद्ध कालमा हामी जे थियौँ त्यही छौँ, त्यही विचारबाट हामी प्रेरित छौँ। त्यतिखेर जनता हाम्रो मालिक थियो, अहिले पनि हामी जनतालाई आफू मालिक ठानेको थियौँ। त्यतिखेर पनि हामी आफूलाई सिपाही सेवक ठानेको थियौँ, अहिले पनि हामी आफूलाई सेवक र नोकर ठानेका छौँ। सिद्धान्त विचार हाम्रो सेम हो, उद्देश्य सेम हो, लक्ष्य सेम हो। अब त्यतिखेर हामी बन्दुक उठाएका थियौँ, अहिले हामी निशस्त्र छौँ। अहिले सिधै दुश्मनलाई हामी कारवाही गर्न सक्दैनौँ, त्यतिखेर हामी दुश्मनलाई कारवाही गर्थ्यौँ, अहिले वैचारिक रूपमा हामी भण्डाफोर गर्न सक्छौँ। तर विचार सिद्धान्त सबै त्यही हो, हिँडाइ फरक छ, गन्तव्य त्यही हो, लक्ष्य त्यही हो। त्यसकारण अब यो व्यवस्थामा आइसकेपछि मुख्यतः अब हामी कानुन मान्छौँ, विचार मान्छौँ र यो व्यवस्था हामीले ल्याएको व्यवस्थाले हो भएकोले यो व्यवस्थालाई समृद्ध बनाउने तिर हामी लागेका छौँ। त्यसकारण केही फरक फरक देखिए पनि हामी फरक छैनौँ, हामी पुरानै माओवादी हो, पुरानै माओवादी बनाउँदैछौँ, त्यतातिर हामी अभिप्रेरित भइराखेका छौँ। त्यसकारण प्रश्न चिन्ह हुनु स्वाभाविक हो, तर शङ्का गर्नु हुँदैन। तपाईँहरू विश्वास गर्नुहोस्, जनतालाई हामी धोका दिँदैनौँ र दिएका पनि छैनौँ।
भनेपछि माओवादी फेरि माओवादी भएरै चाहिँ फर्किरहेछ।
एकदम फर्किरहेछ, फेरि पनि हामी क्रान्तिकारी स्पिडका साथ अगाडि बढ्दैछौँ। यसमा कुनै शङ्का नगर्नुहोस्। गलत मान्छे गलत काम हाम्रो पार्टीबाट हामीबाट हुँदैन। यदि हामीमा आएर कोही गलत काम गर्यो भने, जनविरोधी काम गर्यो भने तपाईँहरू के बुझ्नु पर्यो, यो माओवादी होइन, यो माओवादीको नाममा माओवादीलाई धोका दिँदैछ, माओवादीलाई बदनाम गर्दैछ भन्ने बुझ्नु होला। किनकि माओवादी गल्ती गर्दैन, माओवादी जनविरोधी हुँदैन, माओवादी जनताको पक्षमा उभिन्छ।
भनेपछि माओवादी अब जनताको पक्षमा भएरै अगाडि बढ्ने।
बढिसक्यो हामी माओवादी जनता त कोही पक्षमा अगाडि बढिसक्यो, हामी त जनताका सेवक हो नि, जहिले पनि हामी बढ्यो। तर केही गठबन्धनमा जाँदा एमाले काङ्ग्रेसका जो महिलाहरू थियो, हाम्रो अध्यक्षले अस्ति भन्यो नि सदनमा कि उहाँहरूभित्र केही गन्दा प्रवृत्तिहरू उहाँहरूसँग साँठगाँठ गर्दा गठबन्धन गर्दा हामीमा पनि सर्यो। त्यसकारण उहाँहरूको सरुवा रोग केही केही हामीमा सरे पनि अब हामी पूर्ण रूपमा जस्तो अब पाप धुनलाई महाकुम्भ मेला लागेछ नि, त्यसै गरी अब हामीभित्र रहेका केही गल्ती कमजोरीहरू, केही उहाँहरूको धुला मैलाहरू, केही पापहरू हामीमा आए पनि अब हाम्रो लागि कुम्भ भनेकै जनता हो। जनताको बिचमा गएर हामी त्यो हाम्रो कुम्भ हो, त्यहाँ गएर हामी पूर्ण रूपमा क्रान्तिकारी भएर जनताको सेवा गर्छौँ र गरिरहेछौँ। अब लागिसक्यौँ र कुम्भ मेला हामी लागिसक्यौँ, जनतामा हामी आइसक्यौँ, जनता हामीलाई समर्थन दिँदैछ र ती भ्रष्टाचारी पार्टीहरूलाई अब समाप्त गर्दैछौँ र गाउँ गाउँबाट हामी लखेट्दैछौँ वैचारिक रूपमा।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, अब मेरो पार्टी र मेरो विचार जनता समक्ष पुर्याइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो मधेसी राष्ट्रिय मुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य जगत यादव र यहाँहरूले प्रत्यक्ष रूपमा जोडेर जो हामीलाई साथ दिइरहनु भएको छ र यस कार्यक्रम सञ्चालनको निमित्त प्राविधिक रूपमा चाहिँ साथ दिइरहनुहुने तराई मधेस खबरका सञ्चालक आदरणीय दाई आशानन्द यादवलाई समेत धन्यवाद दिँदै म यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, नमस्कार, धन्यवाद।
केना रहलै सबके भैया?